ब्याएको कति भयो गाई?
17-18 दिन।
17-18 दिन भयो। अहिले के के खुवाउनु भयो तपाईँले ब्याए पछाडि चाहिँ?
ब्याएपछि यसलाई जेल खुवाएँ। अनि सुत्केरी शक्ति।
सुत्केरी शक्ति।
हजुर, अनि हजुर मेथी, ज्वानो, बेसार, सक्खर हालेर पकाएर खुवाएँ।
अनि तिनीहरू खुवाउनु।
अनि हरियो घाँसपात, दाना, भुसा, चोकर।
हजुर हजुर। यो कसरी कहाँबाट थाहा पाउनुभयो यो खुवाउनुपर्छ भनेर?
हजुरकै भिडियो हेरेर।
ए भनेपछि तपाईँले ब्याउने बित्तिकै यसलाई चाहिँ एउटा सुत्केरी शक्ति खुवाउनु भयो, क्याल्सियम जेल खुवाउनु भयो, अनि त्यस पछाडि चाहिँ ज्वानो, मेथी अनि सक्खर त्यसलाई पकाएर खुवाउनु भयो, बेसार पनि हाल्नुभयो है।
हजुर हजुर हजुर, सक्खर, बेसार, हजुर,
यसमा चाहिँ 50 ग्राम ज्वानो, 50 ग्राम मेथी, 200 ग्राम जति सक्खर अनि 20-25 ग्राम चाहिँ बेसार हालेर चाहिँ पकाएर तपाईँले 3 दिन जति त्यो खुवाउनु पर्यो सुत्केरी भएको गाईलाई चाहिँ।
अनि हजुर बेसार।
अनि अर्को भनेको सुत्केरी शक्ति र क्याल्सियम जेल 3 दिन लगातार खुवाउनै पर्छ। त्यो सुत्केरी शक्ति चाहिँ 200 ग्रामको हिसाबले 10 दिन खुवाउनु पर्यो।
हजुर, अहिले 22 लिटर छ।
अहिले कति लिटर दुध छ? 22 लिटर दुध छ है अहिले चाहिँ।
22 लिटर दुध।
अहिले हजुरसँग कतिवटा गाई छ?
मसँग 8वटा,
8वटा। अहिले टोटल दुध उत्पादन कति छ?
तिनवटा।
3टाबाट दुध उत्पादन गरेर राख्नु भएको छ।
हजुर, टोटल गरी त्यही 50-55।
कति लिटर छ अहिले? 50-55 लिटर। अहिले दुध चाहिँ कहाँ बेचिराख्नु भएको छ, के छ?
सबै मेरो घर घरमै हो।
घर घरमै। कति रुपियाँ लिटर बिक्री गर्छ?
110 रुपियाँ।
110 रुपियाँ लिटर बिक्री गरेर राख्नु। कति वर्ष भयो तपाईँले अहिले यो?
3 वर्ष भयो।
3 वर्ष भयो। के?